Hello, hi, good morning, नमस्कार and welcome to my vlog. It's my Sakala Dahal. तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु भ्लग लिएर। 3 बजेको साथीहरू, अनि म घरमा त उठिसकेको छु।
मेरो आधी सामानहरू चाहिँ यहाँ छ अनि आधी चाहिँ त्यहाँ छ। अनि गाडी चाहिँ आइसकेको छ यहाँनिर। बस रोकिरहेको खाजा खानुको लागि। हामी तरकारी खाएर चाहिँ आइसक्यो। कति बजिसकेको छ भने 12:09 भएको छ। अनि यहाँनिर चाहिँ खाना खान रोकाइराख्नु भएको छ, अनि सबजना खाना खान जानुभएको छ। अनि दिदी र मैले चाहिँ बिहान रोटी सब्जी मात्रै खाएँ, मैले चाहिँ खाना खानु गइनँ। अनि यहाँनिर खाँदै बसिरहेको छौँ। यहाँ हुन्छ दिदी, अनि दिदी र म चाहिँ यहाँनिर यही खाँदै बसिरहेको छौँ। फाइनली गाइज पथरी आयो। वाउ, मेरो होम टाउन होइन। अनि गाडीमा चाहिँ गीत बजेको कारण एउटा भ्लग पनि गर्न पाइएको थिएन क्या, कपिराइट लाग्छ भन्ने डरले। अनि अब आफ्नो ठाउँ पथरी आएपछि त ह्याप्पिनेसले भए पनि म भोइस ओभर गर्छु भनेर चाहिँ मैले भिडियो बनाएँ साथीहरू। अनि हाम्रो चाहिँ ओर्लिने ठाउँ आइसकेको थियो लगभग, अनि ओर्लिनु पर्ने हुने थियो, अनि ओर्ली। फाइनली पथरीमा ओर्लिसकेको छु। अनि सामान झारिँदै हुन्छ। अनि बाबाले चाहिँ सफारीलाई कल गरिदिनु भएको छ, अनि सफारी चाहिँ आउँदैछ। पूर्व बस स्ट्यान्ड चाहिँ त्यहाँ छ। ए बाट भयो नि, तिनवटा बोरा निकाल्नु भयो। अँ भयो। मेरो सामान चाहिँ यहाँ छ होइन, जथालिङ्ग तरिकामा। अनि सफारी चाहिँ शिखर चोक आइपुग्यो अरे, अनि पर्खिरहेको छु। मलाई चाहिँ गाडीले यहाँ रोकाइदियो होइन। अन्त सफारी आएको छैन नि त, अनि म चाहिँ अलपत्र तरिकाले यत्तिकै बसिरहेको थिएँ नि त। अनि के उभिराख्नु भनेर चाहिँ म यही म्याटको यस्तोमा बसिरहेको छु। मेरो यसरी बसिरहेको छु क्या। मलाई बाल मेरै घर गाउँ त, अनि मलाई लाज पनि लाग्दैन, बाल पनि लाग्दैन। ऊ आइसक्यो, ऊ त्यहाँ हुन्छ अङ्कल अब घुराउनुहुन्छ। अनि सामान देखेर तर्सिनु होला यहाँ गाइज होइन। अब चाहिँ हामीहरू घर गएको सबै सामान यहाँनिर छ होइन। अनि बाटोमा चाहिँ मैले केही पनि भिडियो बनाइनँ, किनभने चाहिँ यत्रो यत्रो गीत बजिरहेको थियो, अनि त्यही भएर गाइज होइन। खासमा चाहिँ त्यो गाडी घरसम्म चाहिँ पुग्थ्यो, तर काकरभिट्टा जाने रहेछ, अनि काकरभिट्टा जाने रहेछ होइन। अनि त्यहाँको त्यो मान्छेहरूलाई ढिलो हुन्छ भनेर लगिदिएन क्या, अनि चोकमै छोडिदियो। अनि अब चोकमा छोडिदियो भने जानुको लागि सवारी छँदैछ होइन। अनि किन ल्याङ ल्याङ गर्नु, किन ल्याङ ल्याङ गर्नु भनेर अनि ल नि त भनेर त्यहीँ ओर्लिदिएको। चाहिँ मैले होइन +2 पढेको स्कुल आउन आँटेको, यहाँदेखि स्टार्ट हुन्छ। अनि त्यो आउँदै गरेको बाटोबाट पस्छ, अनि एक राउन्ड होइन दुईवटा चारवटा बाटो भेट्छ क्या। यो स्कुल त्यत्रो कम्पाउन्ड छ त्यो भित्रदेखि। बाटो चाहिँ अझै बनिएको रहेन रहेछ। त्यो चुनावको बेला आउँदै थियो बनाउनुको लागि बताएको थियो क्या, तर अझै बनिसकेको रहेन रहेछ। Guys, safely landed to home.
हजुर कहाँबाट पैसा सर राम्रो भएको?
मेरो वाइफाई पनि कनेक्ट भइसकेको।
खै ल।
धन्यवाद, वाइफाई कनेक्ट भइसकेको गाइस।
ए, फोटो कसको अरे कहिलेदेखि?
ल्या अस्तिदेखि बिल्लामा होइन यहाँ।
गरौँ। हजुरलाई घर आएर कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ, गर्मी भइरहेको छ।
अनि सामान चाहिँ के हो टर्ने छ त नि?
यो ओसार्न भिडियो नखिच।
ए यता हेर्नु ल ल खै खै खै।
यो ओसार्न ओसार।
आमामा।
दे म ओसार्छु।
लाउनु ओसार्नुहोस् म भिडियो बनाइदिन्छु।
म कति धेरै बलियो छु। आइफोन आइफोन भन्नु। म आउँदाखेरि चाहिँ फेरि बिरालोले चारवटा भ्याइसकेछ। कति क्युट। म्याउ म्याउ म्याउ।
गाइस, फाइनली म घर आइसकेको छु। अनि यहाँ चाहिँ मेरो भाइ हेर्नुहोस् साथीहरू, मभन्दा कति अग्लो छ। घर आउने बित्तिकै चाहिँ मम्मी घर आज मिटअप छ अरे, जानुपर्ने भयो होइन। मम्मी घर भनेको चाहिँ उतै पल्लो घर हो।
यो चाहिँ के हो? यो मिठो के हो यो चाहिँ?
जिस्केको। मम्मीहरू चाहिँ गइसक्नु भइसक्यो। अनि अब चाहिँ हामीहरू, म चाहिँ गर्मी भयो क्या, कति गर्मी राम, म त बिचोक भइसकिसक्यो। अनि ड्रेस चेन्ज गरेँ अनि अब चाहिँ हामी जान्छौँ। स्टे ट्युन गाइस, अलिअलि सामान गर्छौँ। अनि अहिले चाहिँ हामी दिदी भाइ जाँदैछौँ मम्मी घर। अनि साथीहरू मेरो पर्समा धनी भइसकेको बिजी भइसक्यो।
त्यो बाबाको पर्स बोकेर के गर्छ?
सो आउने बित्तिकै आउनु पाएको छैन लुगा फेरेर म मम्मी घर जाँदैछु। अनि त्यहाँबाट साथीहरू के साह्रो गर्मी, के साह्रो मर्न आँटिसक्यो नि धुँदा धुँदा पनि। अनि त्यही भएर मागिदिइहालेको। यहाँनिर चाहिँ सुजान दादा आजको कुक हुन्छ, दादाले पुरी पकाउँदै हुन्छ, इन्दिरा मम्मी यहाँ मान्छे हुन्छ, मम्मी यहाँ बेल्दै हुन्छ, अनि सानो मम्मी चाहिँ यहाँ खाँदै हुन्छ।
अघि हामी हुँदा चाहिँ बनाएन, अहिले तिमीहरूको मम्मीले बेल्दा
अनि मम्मी भर्खर आउनु भएको
नआएको कि तिमीहरूको बनायो।
अनि म आइपुग्दाखेरि मैले त्यही देखेर भिडियो बनाएँ नि त। अनि अगाडिको कुरा त भन्नु पो पर्यो त, अगाडि
माई मलाई पनिर दिनु।
भनेला
अगाडि पो भन्नुपर्छ त्यस्तो कुरा
होइन भयो त गफ।
होइन। मैले जिस्केको जिस्केको हो।
यति पनि गफ नगरेर त के गर्नु त?
होइन त, सुरुमा मैले देखेको भनिनस्।
सुरुदै हेरिवरी त्यो फोन त्यहीँ काठमाडौँदेखि त आइपुगेको हो नि, डाइरेक्ट आइपुगेन। अब एक्साइटेड उसको लेभल।
कति खुसी भएको छ आमा काठमाडौँमा हिँड्दै भन्दा खुसी भएको।
जिन्दगीमा पहिलोचोटि मोबाइल पाएको आफ्नो, त्यो पनि आइफोन। अनि त्यो पनि दादाले विदेशबाट ल्याइदिएको भनेपछि त उसको त अहिलेसम्म भुइँमा खुट्टा छैन होला। देखो न, देखो न गाइस,
आउने बित्तिकै फोन पक्राइदियो कि क्या तँलाई?
अघि भन्नु हुँदैन अनि ठ्याक्क अभिषेक
म खान्छु अहिले। अब खाना त्यहाँ।
होइन।
भरे एक दिन त बन्दनाका सानो
होइन, त्यस्तो गर्मी पनि होइन कि।
सिरा भिजाएर सुत्ने।
ऊ
सुतेर उठ्दाखेरि यता हाम्रो कोठा त अलिक तात्तिने रहेछ क्या।
हाम्रो चिसो छ नि त, त्यही भएर इन्दिराम त जाडो होइन, सिरकबाट बसिराख्नु भएको थियो।
एक दिन त म ऊ सानो ब्ल्याङ्केट उतार त हुँदो रहेछ त, म त ठुलो सिरा भिजाएर सुतेँ।
अनि अहिले यस्तो गर्मी हुँदा त
अँ
तर काठमाडौँ खासै
पानी परेको थिएन।
त्यो निस्किने।
त्यो तपाईँ भित्र बसेर चाहिँ त्यस्तो भएको निस्किने बेलामा।
हामीले त तिनाखा उता हान्दो।
म उता सब्जी मिठो लाग्यो, अचार खाएको छु।
प्लाता भनेको चाँदी, प्लोमो भनेको
हल्ला नगर्ने, हल्ला नगर्ने खा त्यस्ता मुला हाम्रा।
ज्ञानमणि नेउपाने।
गाइस होइन, अहिले चाहिँ हामीहरू मम्मी घर गएर जाँदैछौँ दिदी भाइ। अनि त्यहाँदेखि फर्स्ट लट चाहिँ बाबा जानुभएको, अनि बाबा चाहिँ अहिलेसम्म निदाइसक्नु भयो होला। अनि सेकेन्ड लट मम्मी, थर्ड लटमा दिदी भाइ जाँदैछौँ। अहिले चाहिँ धेरै रात परिसकेको छ। यहाँ छ ह्यान्डसम ह्यान्डसम भाइ। ल साथीहरू, अहिलेलाई यति नै। अनि गाडीको कहानी चाहिँ म भोलि यहीँबाट कन्टिन्यू गरेर बनाउँछु। सुटिङ गाइस, अहिले ठिक्क भ्लग एडिट गर्दै थिएँ क्या। अनि त्यो काठमाडौँदेखि घर आएको भिडियोमा चाहिँ मैले के के भयो भनेर लास्टमा भन्छु भनेको थिएँ। अनि त्यतिकै गलेको थिएँ, त्यो दिन पनि सुतेँ। भोलि भाइको फेयरवेल यत्तिकै यत्तिकै हुँदै बनाएको रहेन रहेछु। अनि अहिले एडिट गर्दा ठ्याक्क देखेँ। त्यो दिन चाहिँ बिहानै 3 बजे उठेको म होइन, उठेको। अनि त्यहाँदेखि रेडी भएँ, रेडी भएर पनि गाडी आएन। अनि कल गर्दाखेरि गाडीको मान्छे आउने बेलै भएको रहेन रहेछ। त्यहाँदेखि फेरि सुतेँ। अनि उठेर फेरि त्यो बेडहरू प्याक गरेँ, फेरि गाडी आएन, फेरि सुतेँ। अनि गाडी आएपछि सामान सामान प्याक गऱ्यौँ, आयौँ। अनि बाटो यस्तो डेन्जर बिग्रेको थियो, यस्तो डेन्जर बिग्रेको थियो होइन। अनि त्यहाँदेखि गाडीमा गीत बजेर केही भ्लग गरिएन। अनि घर आइपुग्यो। अनि यस्तै भयो।